बिएलई एक्जामिनेसनमा 2081 को भक्तपुरमा, 2081 को पोखरामा, 2080 को काठमाडौँमा, 2080 को ललितपुरमा अलरेडी सोधिएको यो क्वेसन जुन छ, यो क्वेसनको सोल्युसन अब हामी गर्दैछौँ है। ठिक छ, यो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम अन्तर्गतको साइन्सको one of the most important numerical हो। यो क्वेसन तिमीहरूलाई यदि एक्जामिनेसनमा सोध्यो भने तिमीहरूले यो क्वेसनको सोल्युसन कसरी गर्ने हो? अब हेर, in a house six bulbs each of 100 watt runs for, है यहाँ के थप, यहाँ तिमीहरूले रन्स थप, यहाँ हेर त, runs for 8 hours daily and 3 heaters of 1500 watt runs for 5 hours daily. How much unit of electricity is consumed in a 30 days भनेर सोधेको छ भने ल भन, यस्तो क्वेसनको सोल्युसन तिमीहरूले गर्न सक्छौ कि सक्दैनौ? है सक्छौ भने ठिक छ, सक्दैनौ भने यहाँ हेर है, एकदमै महत्त्वपूर्ण क्वेसन हो। अब हेर त, यहाँ हेर, हामी यसको सोल्युसन यहाँ गर्दैछौँ। सोल्युसन ध्यान दिएर हेर है, बुझिन्छ, एकदमै सजिलो छ। यहाँ हेर सोल्युसन। अब हेर त, हाम्रो यहाँ के छ भन्दाखेरि एउटा हामीसँग बल्ब छ जो कति घन्टा, हेर त कतिवटा बल्ब छ, त्यस्ता बल्ब 6वटा छ, जसको पावर भनेको कति दिएको छ? 100 वाट दिएको छ। पावर भनेको कति वाट दिएको छ? 100 वाट दिएको छ। र टाइम कति चल्छन् यिनीहरू? यिनीहरू 8 घन्टा के गर्छन्, डेली चल्छन् भनेर हामीलाई 6वटा बल्ब 100 वाटको पावर भएको, टाइम कति घन्टा? 8 घन्टा, 8 घन्टा यिनीहरू चल्छन् भनेर भनेको छ। अर्को भनेको हाम्रो के दिएको छ? अर्को भनेको हाम्रो यस्तो हिटर दिएको छ है, जसले चाहिँ के गर्छ भन्दा, जसले चाहिँ हाम्रो जाडो महिनामा हाम्रो दिनहरू हामीलाई तताउने काम गर्छ हिटर। त्यो हिटर पनि कतिवटा छ? त्यो हिटर 3वटा छन् है। नम्बर अफ हिटर कतिवटा छ? 3वटा हिटरहरू छन्। त्यसको पावर कति दिएको छ? 1500 वाट दिएको छ। 1500 के दिएको छ? 1500 वाट दिएको छ। र टाइम हेर त कति घन्टा चल्छ भनेको छ? 5 घन्टा चल्छ भनेको छ। भने यो बल्ब र यो हिटर जुन छ, यो हिटर जोडेर एक महिनामा टोटल कति युनिट अफ इलेक्ट्रिसिटी चाहिँ कन्ज्युम गर्छन् भनेर चाहिँ हामीलाई सोधेको छ भने ल भने यसरी। अब तिमीहरूले बुझ्यौ यो क्वेसन? त्यसो भए अब हेर है त, यहाँ हेर है सोल्युसन। हामी सबभन्दा पहिला के को लागि सल्भ गरौँ? सबैभन्दा पहिला हामी फर बल्बको लागि सल्भ गरौँ है। बल्बमा हेर, number of bulb is equals to कति दिएको छ? Is equals to 6 दिएको छ। अब हेर पावर कति दिएछ? पावर है, हामीले नम्बर अफ बल्बलाई के भनौँ भन्दा एन भनौँ है। नम्बर अफ बल्बलाई हामी के भनौँ? एन भनौँ। पावरलाई हामी के भनौँ? पी भनौँ। कति दिएछ? 100 वाट दिएको छ। अब हेर, यो जुन 100 वाट छ यसलाई हामी के गर्ने हो? एकछिनपछि यसलाई हामी किलो वाटमा कन्भर्ट गर्ने हो। ल हेर, त्यसो भए एकैछिनपछि हामी एकैचोटि फर्मुलामा गरौँला। अनि टाइम हेर त, टाइम कति दिएको छ? Time T is equals to हाम्रो कति दिएको छ? 8 आवर्स दिएको छ है। यो मिनटमा दियो भने यसलाई तिमीहरूले के गर्नुपर्छ? यसलाई तिमीहरूले कन्भर्ट गर्नुपर्छ आवर्समा है। नम्बर त 6 दिएछ, ठिक छ, केही पनि समस्या हुँदैन। जुन पावर छ त्यो हाम्रो सधैँ वाटमा दिएको छ भने त्यसलाई हामीले किलो वाटमा कन्भर्ट गर्छौँ डिभाइडेड बाई 1000 गरेर। र यदि टाइम हामीलाई मिनटमा दिएको छ भने त्यसलाई पनि हामी के गर्छौँ? त्यसलाई हामी आवर्समा कन्भर्ट गर्छौँ। भनेपछि के कुरा बुझ्न पर्यो? पावर हाम्रो सधैँ किलो वाटमा हुनु पर्यो र टाइम भनेको सधैँ हाम्रो केमा हुनु पर्यो? आवर्समा हुनु पर्यो। किनकि टोटल कन्ज्युम युनिट भनेको हाम्रो के हुन्छ? किलो वाट पर आवर हुन्छ के। टोटल इलेक्ट्रिसिटी कन्ज्युमको युनिट भनेको हाम्रो के हुन्छ? किलो वाट पर आवर हुन्छ। त्यसकारण हामी यो वाटलाई हामीले किलो वाटमा कन्भर्ट गर्नुपर्छ अनि टाइमलाई हामीले के गर्नुपर्छ? आवर्समा कन्भर्ट गर्नुपर्छ यदि नदिएको अवस्थामा। ल हेर, अब हामी के गर्दैछौँ भन्दा total electricity consume by bulb, त्यसलाई हामी के गर्दैछौँ भन्दा E1 मान्दैछौँ। E1 बराबर हामी के गर्दैछौँ फर्मुला भन्दा N into P into T भन्ने फर्मुला लाउँदैछौँ। एन भनेको के हो? नम्बर अफ बल्ब हो। कति छ? 6 इन्टु पावर भनेको कति दिएछ? 100। मैले के भनेको, यसलाई के गर्नुपर्छ? यसलाई हामीले कन्भर्ट गर्नुपर्छ केमा? किलो वाटमा। भनेपछि डिभाइडेड बाई के गर्नु पर्यो? डिभाइडेड बाई 1000 गर्नु पर्यो। क्यालकुलेटर लिएर बस्छ है तिमीहरू। टी भनेको कति छ? टी भनेको 8 छ। हेर त, टी भनेको कति छ? 8 छ। यो क्यालकुलेसन गरेर भन त मलाई कति हुन्छ? कति आयो एन्सर? कति? 4.8 युनिट्स चाहिँ के आयो? बल्बले के गरेको रहेछ हाम्रो? बल्बले चाहिँ हाम्रो युनिट कन्ज्युम गरेको रहेछ। अब त्यस्तै गरी हामी के को लागि हिसाब गरौँ? फर हिटर है। तिमीहरूले इक्जाममा यस्तै गरी लेख्न पर्छ है, फर हिटर। यो हाम्रो फर बल्ब थियो, यो हाम्रो फर के भयो? हिटर भयो। अब हेर, हिटरमा पनि नम्बर अफ हिटर हेर, नम्बर अफ हिटर, यसलाई हामी के भन्ने? एन भन्ने। एन कतिवटा छ हेर त? 3वटा छ, स्याबास। अब हेर त, त्यसपछि हामीलाई के दिएछ? पावर। अब तिमीहरूले बुझ्यौ होला, पावरलाई हामीले के गर्ने हो? वाटमा दिएको छ भने यसलाई हामीले के गर्ने हो? कन्भर्ट गर्ने हो केमा? यहाँ हाम्रो कति दिएछ? 1500 वाट दिएछ। यसलाई हामी अहिले के गरिदिन्छौँ? डिभाइडेड बाई 1000 गरिदिन्छौँ। टाइम हेर त हाम्रो के दिएछ? Time capital T is equals to हाम्रो कति दिएछ?
5 आवर्स दिएछ। आवर्समा दियो भने त केही पनि समस्या हुन्न। अब हामी E2 निकालौँ। E2 is equals to हाम्रो के छ? N into P into T छ। यो फर्मुला हो भन्ने बुझ। N भनेको कति छ? N भनेको 3 छ। पावर भनेको 1500 divided by 1000 multiplied by time भनेको कति दिएछ? टाइम भनेको 5 दिएछ। यो क्यालकुलेट गर्दा कति हुन्छ? 22.5 युनिट्स आउँछ। अब हेर, यहाँ हामीलाई के सोधेको छ भन्दा how much unit of electricity is consumed in 30 days भनेछ। भनेको यो दुईवटाले मिलाएर टोटल कति एमाउन्ट अफ इनर्जी चाहिँ 30 दिनमा कन्ज्युम गर्छ भनेपछि हामी के गर्छौँ भन्दा टोटल, यहाँ हेर त, टोटल इनर्जी, यहाँ हेर त, total energy consumed in कति हुन्छ? In 30 days is equals to कति हुन्छ भन्दाखेरि बल्बले कन्भर्ट, बल्बले सरी बल्बले के भन्छ त्यसलाई, कन्ज्युम गरेको इलेक्ट्रिसिटी प्लस केले, हिटरले कन्ज्युम गरेको इलेक्ट्रिसिटी 22.5 मल्टिप्लाइड बाई के गर्न पर्ने भयो हामीले? मल्टिप्लाइड बाई 30 गर्न पर्ने भयो। किन? कति दिनमा भनेछ? 30 दिनमा है। यो भनेको एक दिनमा बल्बले गरेको, यो भनेको के हो? यो भनेको हाम्रो हिटरले कन्ज्युम गरेको। अब हामी के गर्दैछौँ? अब हामी हाम्रो एन्सर हामी यहाँ लेख्दैछौँ। यो यदि तिमीहरूले हिसाब गर्यो भने 4.8 प्लस 22.5 भनेको कति हुन्छ? 27.3 multiplied by 30 is equals to कति हुन्छ? कति? 819 युनिट्स चाहिँ हाम्रो के आउने रहेछ? Total energy consumed in a 30 days। तिमीहरूले लास्टमा लेख्न पर्यो हेन्स the total energy अथवा 800 यस्तै गरेर लेख्ने है एन्सर है। अब हाउ मचको ठाउँमा के राख्ने? 819 units of electricity is consumed in 30 days भनेर के गर्ने? फुल स्टप लेखेर तिमीहरूले लेख्यौ भने तिमीहरूको पुरा अङ्क यहाँनिर आउँछ। अब हामी एकचोटि के गर्ने भन्दा हामी एकचोटि सेटबाट पनि यो 4 मार्क्समा आउँछ हेर है। यदि तिमीहरूले यस्तै गरी पुरा लेख्यौ भने, पुरै ल्याङ्ग्वेज लेख्यौ, पुरै मिलायो भने तिमीहरूले यो फिगर बनाउन पर्दैन। तिमीहरूले यो पुरै मिलायो भने तिमीहरूको कति अङ्क आउँछ? 4 मार्क्स ड्याङ्ग आउँछ है। एकदम नछोडिकन गर्ने, यसलाई एकदम मजाले गर्ने। न्युमेरिकलहरू अब हामीले लब लब गरिसकेका छौँ, यतिवटा न्युमेरिकल बाँकी थियो, अझै न्युमेरिकल छ भने लिएर आऊ है, हामी गरौँला है। यसरी गऱ्यो भने तिमीहरूको के आउँछ? यसरी गऱ्यो भने तिमीहरूको 4 मार्क्स आउँछ। अब हामी एकचोटि सेटबाट पनि मन शान्तिका लागि एन्सर चेक गरिदिउँ। कति आएको छ एन्सर? 819 युनिट्स आएको छ। यो अस्मिता सेटको पेज नम्बर 219 को, ए सरी, पेज नम्बर 290 को क्वेसन नम्बर कति हो? क्वेसन नम्बर 12 हो। बुझियो नि? ल,